नमस्कार, म अक्कल सिंह तपाईहरुको समक्ष आइसके एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ क्यास बुक, यो नगद पुस्तिका। योभन्दा अगाडि मैले यो नगद पुस्तिका सम्बन्धी सिङ्गल कोलम र डबल कोलममा cash book with cash and bank कोलमको video राखिसकेको छु र आजको पालो रहेको छ यो cash book with cash and discount column. र व्यवसायमा हुने नगद सम्बन्धी कारोबार, छुट सम्बन्धी कारोबारहरूको अभिलेख राख्नको लागि यो तयार पार्ने पुस्तिकालाई नै के भनिन्छ, cash book with cash and discount, अर्थात् नगद र छुट मल सहितको नगद पुस्तिका भनिन्छ है। यसमा नगद प्राप्त भएमा डेबिट साइडमा, नगद भुक्तानी भएमा क्रेडिट साइडमा र डिस्काउन्ट हामीले दियौँ भने अब त्यो खर्च हुन्छ हैन, कसैलाई डिस्काउन्ट दियौँ, पैसा आउनु पर्ने थियो, डिस्काउन्ट दियौँ डेबिटतिर, यदि कसैबाट डिस्काउन्ट प्राप्त भयो भने त्यो चाहिँ के हुन्छ, क्रेडिट साइडतिर अभिलेख हुन्छ। र यो सम्बन्धी म एउटा छोटो हिसाब क्वेसन लेखाएर तपाईहरुलाई म गरिदिनेछु, हेर्नुहोला। ल अब 1 महिना 20 गते cash paid to Hari rupees 7,800 in full settlement of rupees 8,000। अब एउटा अर्को आफ्टर डिडक्टिङ वाला गरेँ मैले, आफ्टर डिडक्टिङ वाला cash paid to Sita rupees 9,000 after deducting discount at 10% है। 1 महिना 30 गते cash receive from Jagat, cash receive from Jagat rupees 13,500 after deducting discount at 10% है, 10% राख्ने मैले। अब required cash book with cash and discount column। ल मैले फर्मेट बनाएँ। अब cash book with cash and discount column।
Date, particulars, cash discount, date, discount, LF। ल, यसका लागि हामीले जर्नल चाहिँ आवश्यक पर्छ। जर्नल राम्रोसँग जान्ने हो भने हिसाब गर्न सकिन्छ। सबभन्दा पहिला 2082 1 महिना 1 गते to balance BD, to balance BD 10,000 है। म जर्नल बनाउँछु अनि बल्ल हिसाब गर्न सजिलो हुन्छ है। जर्नल चाहिँ आवश्यक, अति आवश्यक पर्छ। जर्नल नभएसम्म यो 1 गतेको ओपनिङ ब्यालेन्स भयो, यसको लागि केही समस्या भएन। अब जर्नल सबभन्दा पहिला म यहाँनिर गरेँ जर्नल है। 1 महिना 5 गते क्यास सेल्स। अब गुड्स सोल्ड फर क्यास भनेपछि नगदमै बेच्यो, cash account debit to sales account. इक्जाममा तपाईँहरूलाई जर्नल बनाउनु पर्दैन, जर्नल आउँछ भने डाइरेक्ट गर्न सक्नुहुनेछ तपाईँहरूले। 1 महिना 5 गते, 1 महिना 10 गते goods purchase for cash, purchase account debit है, purchase account debit 7,500 to cash account 7,500। Cash receive from Ram 4,500 in full settlement 5,000। रामबाट 4,500 आयो, आउनु पर्ने कति 5,000, 5,000 आउनु पर्नेमा 4,500 मात्रै आयो। 1 महिना 15 गते भनेपछि cash account debit 4,500, discount account debit 500 to Ram's account है, राम्स एकाउन्ट कति 5,000। ठिक छ, यसको पनि भयो, यो पनि भयो है। 1 महिना 5 को पनि भयो, 1 महिना 5 को, 1 महिना 20 को। अब 1 महिना 20 को हरिलाई 7,800 तिर्यो, तिर्न पनि 8,000। 1 महिना 20 गते पैसा पाउँछ कसले? हरिज एकाउन्ट डेबिट, हरिलाई तिर्न पर्ने कति? 8,000। नगद कति गयो? 7,800। टु डिस्काउन्ट कति भयो? 200। 1 महिना 25 गते अब हरिलाई तिर्यो कति? 7,800, तिर्न पर्ने कति? 8,000। 8,000 तिर्न पर्नेमा 7,800 तिर्यो, 200 डिस्काउन्ट पाइयो है। अब एउटा छ आफ्टर डिडक्टिङवाला छ। यो आफ्टर डिडक्टिङवाला अलिकति थोरै फर्मुला जान्नुपर्ने हुन्छ यसको लागि है। फर्मुला अब एउटाको फर्मुला लेखाइदिन्छु, सकिन्छ गर्न। Cash paid to Sita 9,000 after deducting discounted 10% भन्छ। पैसा पाउँछ कसले? सीताले। Sita's account debit To cash account to discount account है। अब यसको लागि अब एउटा म सूत्र लेखाउँछु यहीँनिर है, एउटा यो बच्चा छ ल। अब आफ्टर डिडक्टिङ भन्यो भने के गर्ने? आफ्टर डिडक्टिङ डिस्काउन्ट है, डिस्काउन्ट निकाल्दाखेरि रिसिभ भए पनि पेड भए पनि एमाउन्ट हेर्ने। अब यसमा पैसा तिर्यो हैन, पैसा तिर्यो 10% डिस्काउन्ट भनेपछि अब पेड एमाउन्ट है, पेड एमाउन्ट अपन 100 minus percent discount into percent discount. अब पेड चाहिँ कति भनेको छ भन्दाखेरि जस्तो 9000 तिर्यो भन्यो, 100 माइनस 10 इन्टु 10 भनेपछि 90, यहाँ 1000 डिस्काउन्ट आउँछ होला कि। पैसा गयो 9000, डिस्काउन्ट भयो 1000, टोटल कति रहेछ त? दुईटा जोड्दा 10,000 रहेछ है। त्यस्तै अब अर्को एक महिना 30 गतेको पैसा आछ, cash account debit discount account debit to कोबाट जगत एकाउन्ट। यसको पनि निकाल्नुहोस्, जगतको पनि डिस्काउन्ट निकाल्नुहोस्। रिसिभ एमाउन्ट कति? 13,500, 100 माइनस 10 इन्टु 10 निकाल्नुहोस् कति हुन्छ? 13,500 निकाल्नुहोस् त ल, 13,500 अपन 90 इन्टु 10 1500, कति? 1500 है। पैसा आयो 13,500, डिस्काउन्ट भयो 1500, टोटल कति रहेछ त? 15,000 रहेछ है। ल सार्नुहोस् त, देखिएछ कि नै, केही छुटेछ कि? ल हेरौँ त, अब अगाडि बढौँ, ल अगाडि बढौँ यसलाई। अब नगद के छ? क्यास एकाउन्ट डेबिट छ, डिआर साइडमा कति देखाउनु पर्यो? 5000। यसको ठ्याक्कै अपोजिट के त? टु सेल्स एकाउन्ट, एक महिना 5 गते, फेरि एक महिना 10 गते नगद के छ? अब हामीले हेर्ने भनेको क्यास र डिस्काउन्टलाई मात्रै हेर्ने हो, किनकि दुईटा कोलम छ, एउटा क्यास कोलम अर्को डिस्काउन्ट कोलम। अब पहिलोमा नगद डेबिट थियो, डेबिट साइडतिर देखियो। यसमा नगद क्रेडिट छ, सिआर साइडतिर देखिन्छ। सिआर साइडतिर कति देखाउनु पर्यो? नगदमा 7500 है। यदि देखियो। अब के नगदको ठ्याक्कै अपोजिट केले गरायो त भन्दाखेरि बाई पर्चेज गरेको कारणले गर्दा नगद गयो भनेको यो बाई पर्चेजका कारणले गर्दा नगद गयो। फेरि 15 गते के छ? नगद पनि डेबिट, डिस्काउन्ट पनि डेबिट। नगदमा कति छ भन्दाखेरि नगदमा 4500, डिस्काउन्टमा 500 है। अब यसको ठ्याक्क अपोजिट के भयो त? नगद debit, discount debit to Ram's account है, 1 महिना 15 गते। फेरि 1 महिना 20 गते के छ? नगद पनि क्रेडिट, डिस्काउन्ट पनि क्रेडिट। नगदमा कति? 7800, डिस्काउन्टमा कति? 200। बाई हरिज एकाउन्ट कति? 1 महिना 20 गते। फेरि अर्को के छ? नगद र डिस्काउन्ट दुईटै क्रेडिट छ। नगद पनि क्रेडिट, डिस्काउन्ट पनि क्रेडिट भनेपछि नगदलाई पनि सिआर साइडमा 9000, डिस्काउन्टलाई पनि 1000 बाई सीताज एकाउन्ट 1 महिना 25 गते। फेरि 1 महिना 30 गते नगद पनि डेबिट, डिस्काउन्ट पनि डेबिट। नगदमा कति डेबिट? 13,500, डिस्काउन्टमा कति डेबिट? 1500। भनेपछि टु जगत एकाउन्ट 1 महिना 30 गते हैन। यति पछि लगभग सकियो। अब जोड्नुहोस् कता बढी छ, जोड्नुहोस् है कता बढी छ त्यतै जोड्नुहोस्। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि डिस्काउन्टको कहिले पनि सिडिबिडी गर्नु पर्दैन। भनेपछि 15 र 5 2000 यो हुने भयो। यो खर्च र आम्दानी हो, खर्च र आम्दानीको सिडिबिडी कहिले पनि हुँदैन, त्यही भएर यसलाई यत्तिकै राख्नुपर्छ है। यता 1200 अर्कोतिर 2000 भयो। अब जोड्नुहोस् त कति हुन्छ, जोड्नुहोस् ल। 10,000 प्लस 5,000 प्लस 4500 प्लस 13,500 जोड्दाखेरि कति आयो? 33,000। यही 33 यहाँ देखाउने है। 1 महिना 30 गते बाई ब्यालेन्स सिडी। घटाउनुहोस्। अब 33बाट सबै घटाउनु पर्यो है। 33बाट 7,500 एउटा घटाउने, 7,800 अर्को घटाउने, 9,000 अर्को घटाउने, तिनटै घटाउनुहोस्। 8,700। कति आयो? 8,700। यो 33,000बाट यो 2 3 तिनटै घटाउनुहोस्। अब 2 महिना 1 गते टु ब्यालेन्स बिडी कति बच्यो त? 8,700 है। ल एकदम सजिलो छ यो, ध्यान दिएर हेर्नु होला। नगद डेबिट भयो डेबिटतिर, नगद क्रेडिट भयो सिआरतिर, क्यास र डिस्काउन्ट डेबिट भयो क्यास डिस्काउन्ट डेबिटतिर, नगद डिस्काउन्ट क्रेडिट भयो नगद डिस्काउन्ट भइगयो, क्यास डिस्काउन्ट क्रेडिट भयो क्यास डिस्काउन्ट भइगयो, फेरि नगद डिस्काउन्ट डेबिट भयो नगद डिस्काउन्ट डेबिटतिर भयो है। ल यति भइसकेपछि अब सबैको इन्ट्री भयो है, कुनै छुटेर इन्ट्री छैन। सीताको पनि भइहाल्यो, यो आफ्टर डिडक्टिङ भएको, दुईवटा डिस्काउन्टको भएको, नगद र उसको भएको, 3 3 6 7 4 3 7। ल ठिक छ, ओके। ल यति भन्दै हजुरहरूलाई मैले बनाएको भिडियो मन पर्यो होला भन्ने आशा राखेको छु र योभन्दा पछाडि पनि अन्य नयाँ नयाँ भिडियो, हरेक च्याप्टरका भिडियोहरू म तपाईँहरूलाई ल्याइदिनेछु। र हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई झन् थप उत्प्रेरणा प्रदान गरोस् र मैले नयाँ नयाँ भिडियो ल्याउनेछु भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।